जो डेवलपमेंट एंड कल्चरल बोर्ड्स है डिफरेंट पहाड़ का, उसमें 16 में से 12 बोर्ड का चेयरमैन, वाइस चेयरमैन लोग आया, उन लोग को साथ हमारा थ्रेडबेयर डिस्कशन हुआ। और हम लोग, आप लोग का जानकारी है कि तृणमूल कांग्रेस हिल में जो इलेक्शन हो रहा है दार्जिलिङ म्यूनिसिपैलिटी, आउट ऑफ 32 हम लोग 10 सीट में हमारा सिंबल में कैंडिडेट है, हम 10 सीट लड़ रहा है। हम लोग सपोर्ट के लिए डेवलपमेंट एंड कल्चरल बोर्ड को रिक्वेस्ट किया कि दीदी का जो विजन है पहाड़ के डेवलपमेंट के लिए, उनका जो प्रयास है, और ये डेभलपमेंट एंड कल्चरल बोर्ड ये दीदी का ब्रेन चाइल्ड है, तो ये बोर्ड को जो सपोर्ट बेस है वो सपोर्ट बेस टीएमसी का जो 10 डिफरेंट वार्ड्स में हमारा कैंडिडेट्स है, वो कैंडिडेट के सपोर्ट करने के लिए हम लोग को अपील किया। उन लोग से बहुत अच्छा बातचीत हम लोग का हुआ, फ्रूटफुल डिस्कशन हुआ और ऑल बोर्ड्स वो लोग एश्योर किया कि टीएमसी कैंडिडेट के फेवर में वो लोग सपोर्ट करेंगे, काम करेंगे डिफरेंट वार्ड्स में। जो तीन चार बोर्ड प्रेसिडेंट, चेयरमैन नहीं आया, हमारा पास उन लोग का नाम और नंबर है, हम अपना ढंग से आज सिलीगुड़ी जा रहा है, जाके बात करेंगे। सारे मिलके हम लोग पहाड़ के विकास के लिए काम करना चाहता है। 16 पॉइंट हम लोग टीएमसी हिल का जो मैनिफेस्टो बना है उसमें दिया, गुड गवर्नेंस हमारा एक नंबर है। सेकेंडली हम लोग गवर्नमेंट से ये रिक्वेस्ट करेंगे कि Darjeeling municipality second oldest municipality after Calcutta KMC, तो इसको म्यूनिसिपल कर्पोरेशन बनाया जाए। थर्ड हम लोग का है प्रजा पट्टा जो है दार्जिलिङ सिटीजन्स का, उसको देने के लिए गवर्नमेंट का जो डिसीजन है वो डिसीजन एक्सपेडाइट करने के लिए हम लोग कोशिश करेंगे। Fourth, restoration of proper and systematic drinking water supply, जो जिस ड्रिंकिंग वाटर सप्लाई लेके अमृत से हम लोग ये दार्जिलिङ में बहुत दिनों से काम चल रहा है, वो सेंचुरी ओल्ड जो पाइपलाइन है उसको भी चेंज हो रहा था। टीएमसी कैंडिडेट जीत जाने से हम लोग का प्रायोरिटी होगा दार्जिलिङ में ड्रिंकिङ वाटर सिस्टम वो सिस्टमेटिक प्लानफुल मैनर में हो। Solid and liquid waste management hill के साफ सूरत क्लीन एंड ग्रीन हिल के लिए, और एक क्वीन ऑफ हिल्स है, इसमें solid and liquid waste management और ट्रैफिक कंजेशन कमती करने के लिए जगह जगह में हम लोग का multi layer car parking system करने के लिए बहुत प्राइवेट एंड कमर्शियल व्हीकल्स के लिए हम लोग का प्रयास रहेगा। दार्जिलिङ डिस्ट्रिक्ट हॉस्पिटल के मल्टी सुपर स्पेशलिटी हॉस्पिटल में कन्वर्ट करें, वो लेके हम लोग काम करेंगे। सैटेलाइट टाउनशिप लेबोंग, घूम, जोरबंगलो के लेके दार्जिलिङ के साथ उसको लेके हम लोग काम करेंगे। पेडिस्ट्रियन फ्लाईओवर जगह जगह में हम लोग करना चाहता है। चौक बाजार, railway station, motor stand, Lebong cart road, इस सारे एरिया में ओल्ड फायर स्टेशन, उसको भी हम लोग नया ढंग से बनाना चाहता है। Municipal boys and girls school, उसको भी और भी स्टैंडर्डाइज करने के लिए हम लोग का प्रयास रहेगा। और हॉकर्स लोग के लिए हम लोग hawkers corner, standardized hawkers corner और स्ट्रीट लाइट्स ऑल 32 वार्ड में जगह जगह में स्ट्रीट लाइट कमती है, एलईडी स्ट्रीट लाइट हम लोग सारे हिल में अच्छा से हम लोग करेंगे। पे टॉयलेट हम 32 वार्ड्स में करना चाहता है और सुलभ इंटरनेशनल के देके उसको ONM हम लोग कराएंगे। ब्यूटिफिकेशन होगा जगह जगह, छोटा छोटा स्क्वायर, पार्क, स्टैचूज, ये सारे हम लोग करेंगे। कैपिटल हॉल उसको रिनोवेसन करेंगे फॉर दार्जिलिङ टाउन हॉल। ये छोड़ के जो इधर में हेरिटेज बिल्डिंग बहुत सारे हैं दार्जिलिङ, हेरिटेज कमीशन के लेके, गवर्नमेंट के लेके, दीदी के सपोर्ट लेके और बाद में जीटीए होने के बाद जीटीए के लेके हम लोग दार्जिलिङ हिल्स के जो हेरिटेज है वो हेरिटेज के और भी डेवलपमेंट करने के लिए दार्जिलिङ म्युनिसिपालिटी कदम उठाएंगे, तो काम करेंगे। हम लोग का सारे दार्जिलिङ वासियों के पास हम लोग का यही अपील है, इस बार हम लोग 10 सीट में लड़ रहा है, टीएमसी तृणमूल कांग्रेस हम लोग का बहुत अच्छा सपोर्ट मिल रहा है ग्राउंड जीरो ग्राउंड लेवल में। और आप सबका जानकारी है, 2 दिन पहले सिलीगुड़ी इलेक्शन में, कॉर्पोरेशन इलेक्शन में अनप्रेसिडेंटेड विक्ट्री हुआ। कभी कोई पार्टी का अकेला 30 सीट्स आउट ऑफ 47 नहीं मिला। 2-3 सीट हम लोग 40, 69, 70 वोटों से हारा, 3 सीट। और बाकी जगह में हम लोग लैंडस्लाइड विक्ट्री हुआ। हमारा 47% वोट परसेंटेज है हमारा सिलीगुड़ी म्यूनिसिपल कॉरपोरेशन के में। और हम लोग चाहता है कि सिलीगुड़ी तो दार्जिलिंग के ही अंदर में है, तो दार्जिलिंग हिल में भी हम लोग ज़्यादा सीट में नहीं लड़ा। हम जो जगह में हम लोग कंसंट्रेट करने सकते हैं वो जगह में ही हम लोग फाइट आउट किया। तो हमारा उम्मीद है कि बहुत अच्छा रिजल्ट आएगा इस बार 27 में। दार्जिलिंग के जो प्रूडेंट इलेक्टोरेट है वो सारे वोट फॉर टीएमसी होगा। और प्रेस मीडिया को हमारा रिक्वेस्ट है, आप लोग भी थोड़ा पॉजिटिव मैसेज, हमारा मैसेज, हमारा पार्टी का मैसेज थोड़ा आप लोग दीजिए।
इसके बाद के जीटीए का इलेक्सन भी हो गए।
वो तो पार्टी डिसीजन लेगा। दीदी चाहता है कि हर स्तर में इलेक्शन हो,
और कार्सियांग कालिम्पोंग मिरिक के बाद।
कालिया कार्सियांग में भी होगा।
सर, जो आज बोर्ड के साथ मीटिंग में क्या रिशफल के लिए हो रहा है ये बोर्ड?
नहीं, बोर्ड रिजर्वल हमारा कोई इख्तियार का बात नहीं है, वो तो गवर्नमेंट देखता है और VCW देखता है। सिर्फ एक बोर्ड का चेयरमैन का निधन हुआ, डेफिनेटली उसमें गवर्नमेंट नोटिफिकेशन आएगा।
सिलगढीका भर्खरै सिलगढीमा जित हासिल गरेका हाम्रा मेयर गौतम देब सर अनि हाम्रा टिएमसी पार्टीका विभिन्न पदाधिकारीसँग हाम्रो आज बोर्डको पनि हामी 12वटा बोर्डको चेयरम्यानहरूको पनि उपस्थितिमा एउटा सभा बसियो। सभा बस्नुको मुख्य कारण चाहिँ के थियो भने आउँदो जुन चाहिँ इलेक्सन छ यो जुन चाहिँ म्युनिसिपालिटीको, त्यसमा चाहिँ हामी यो 10वटा क्यान्डिडेटलाई चाहिँ हामी बोर्डहरूले पनि समर्थन गर्ने विषयमा यो मिटिङ थियो।
दाजु, यो हामी मान्न सक्छौँ कि यो बोर्डको जति मेम्बर छ त्यसलाई भोटमा कन्भर्ट गर्नु आजको सभा कार्यक्रम
बोर्डको मेम्बर भन्ने होइन, बोर्डको त कुनै पनि मेम्बर हुँदैन। बोर्डको त हाम्रो जातिगत हाम्रो सङ्गठनको हाम्रो त हामी त एउटा सङ्गठनिक हिसाबमा हामी एउटा सङ्गठनको नेता लिडर गर्ने हामी लिडरहरू हो र हाम्रो सङ्गठनमा जतिको डेभलपमेन्ट भएको छ त्यो डेभलपमेन्टको हिसाबमा हामीले उहाँहरूलाई एउटा रिक्वेस्ट गर्छौँ कि हामी त्यो आज जुन पार्टीले हामीलाई जुन आज जातिलाई हाम्रो जातिको तामाङ जातिको लेप्चा जातिको गुरुङ जातिको भाषा साहित्य संस्कृतिलाई प्रिजर्भेसन गर्नु जुन हामीलाई सहयोग गरिरहेछ त्यो पार्टीलाई हाम्रो सहयोग गर्ने हाम्रो पनि कर्तव्य हो भनेर हामी ठान्छौँ।
होइन, सदस्य।
बोर्डमा डेभलपमेन्टको कुरा गर्नुहुँदैछ नि है, तर यहाँनिर बोर्डमाथि पटक पटक आक्षेप लागिरहेको छ नि, बोर्डमा पटक पटक यहाँनिर धेरैवटा बोर्डलाई यहाँनिर धाँधली गरेको, यहाँनिर बोर्डमा विकास भएको छैन भन्ने छ नि, यसमा के छ तपाईँहरूको?
अनि त्यो त वान साइडर कतिवटा जुन चाहिँ डिसिजनहरू हुन्छ त्यो कतिवटा प्रेस रिलिजहरू गरिरहेछ, त्यो त हामीसँग उनीहरूले कुनै जोगाजोग नगरिकन हामीलाई प्रेस रिलिज गर्छ र उहाँले धाँधली भएको छ भने प्रमाण गर्नु पऱ्यो नि त, प्रुफ हुनु पऱ्यो नि त। र त्यो चाहिँ अब यहाँनिर हामीसँग त मेम्बर सेक्रेटरी हुन्छ, गभर्मेन्ट अफ स्टेट गभर्मेन्टको मेम्बर सेक्रेटरी हामीसँग हुन्छ। विदाउट मेम्बर सेक्रेटरी हाम्रो कुनै पनि काम हाम्रो हुँदैन। तर त्यसमा के हुन्छ भने यो जुन चाहिँ अब हामीलाई हाम्रो सङ्गठनलाई बिगार्नुको निम्ति, हाम्रो सङ्गठनलाई नराम्रो बनाउनुको निम्ति पनि यस्तो कतिपय कार्यक्रमहरू भइरहेको छ।
यो जुन चाहिँ तपाईँहरूले यो 10वटा क्यान्डिडेटलाई होइन जिताउनको लागि तपाईँहरूलाई यहाँ आज मिटिङ डाकेको भन्नुभयो होइन, र यो 10वटा टिएमसी पार्टीसित त विमल गुरुङको गोजा मोमो पनि एलायन्स छ, त्यो उनीहरूलाई चाहिँ तपाईँहरूले भोट
होइन, हाम्रो ड्युटी हो, होइन, हाम्रो म्यान्डेट चाहिँ के हो भने टिएमसी पार्टीको 10वटा क्यान्डिडेट हो र त्यो 10वटा क्यान्डिडेटलाई चाहिँ हामी समर्थन गर्ने हाम्रो ड्युटी हो, हामी त्यसलाई मात्रै समर्थन गर्छौँ।
त्यस्तो केही भएन कि?
विमल गुरुङको क्यान्डिडेटलाई समर्थन गर्नुहुन्छ?
अरू क्यान्डिडेटलाई हाम्रो भन्नु केही पनि छैन। त्यो त हामीले हाम्रो ड्युटी हो। एउटा टिएमसी पार्टीको लोगोमा, टिएमसी पार्टीको जुन चाहिँ सिम्बलमा जुन चाहिँ क्यान्डिडेट उठेको छ त्यसलाई मात्रै समर्थन गर्ने।
तपाईँ कुन बोर्डबाट रिप्रेजेन्ट गर्नुहुन्छ?
म तामाङ बोर्डबाट र हाम्रो अरू सबै बोर्डको एउटा हाम्रो कोअर्डिनेसन कमिटी छ, त्यो कमिटीको एज अ भाइस प्रेसिडेन्ट होइन भएको नाताले गर्दाखेरि मेरो यो शब्द तपाईँलाई राखिरहेको छु।
म नवीन थापा मगर, मगर बोर्ड चेयरम्यान। अनि हाम्रो All Hill Development Board committee छ, त्यसको जेनरल सेक्रेटरी।
आज जुन चाहिँ यहाँनिर एउटा सभामा हामीलाई निम्ताइएको थियो, जुन चाहिँ सभामा श्रीमान गौतम देब सर उहाँ स्वयं उपस्थित हुनुहुन्थ्यो, सँगसँगै गरेर शान्ता म्याडम राज्यसभा एमपी, सँगसँगै गरेर विभिन्न हिल तृणमूल पार्टीका पदाधिकारीगणहरूसँग एउटा सौहार्दपूर्ण वातावरणमा सभा बसियो। अनि सभाको निचोड यो आयो कि हामीलाई सरकारले बोर्ड गठन गरिदिएको कारणले गर्दामा हामी जति पनि पहाडको विकास बोर्डहरू छन्, अहिलेसम्म जति पनि बोर्डहरू गठन भएको जति भएको छ, यो सबै बोर्डहरूले ममता ब्यानर्जी को जुन चाहिँ निर्देशअनुसार बोर्ड गठन यो डेभलपमेन्ट भएको छ, यसको निम्ति आभार प्रकट गर्दै यो 10वटा सिटलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने एउटा जुन चाहिँ मन्तव्य थियो, हामी सहयोग गर्छौँ अनि सपोर्ट गर्छौँ। अनि हाम्रो तर्फबाट जे हुनसक्छ हामी उहाँहरूलाई यो जिताउने कोसिस गर्नेछौँ 10वटा सिटको लागि चाहिँ।
विशेष मेरो प्रश्न है, यो तपाईँ एक्लैलाई होइन, सम्पूर्ण बोर्ड पदाधिकारीहरूलाई म प्रश्न राख्न चाहन्छु। अहिलेघरि होइन, जुन प्रकारले तपाईँ बोर्डका जति पनि सदस्यहरू हुन्छ, जो कि ठुलो अहदामा हुनुहुन्छ, तपाईँले जुन प्रकारले आफ्नो जति पार्टीलाई टिएमसी सरकारलाई एउटा जुन प्रकारले सघाउने अथवा इम्पोर्टेन्स दिनु भइरहेको छ, यो इम्पोर्टेन्स के तपाईँहरूबाट तपाईँहरू सङ्गठनमा रहेको सदस्य बोर्डका सदस्यहरूलाई पनि यतिकै इम्पोर्टेन्स दिँदै आइरहेको हुनुहुन्छ? यो बारेमा अलिकति बताउनुहोस् न।
विशेष गरी यो चाहिँ अघि पनि हाम्रो सरले भनिहाल्नुभयो, यो बोर्डको सदस्यलाई होइन, तर यो जुन चाहिँ हाम्रो जति पनि हामीले काम गरेका छौँ हाम्रो शुभचिन्तकहरूलाई चाहिँ हामी यो सुझाव उहाँहरूलाई एउटा रिक्वेस्ट गर्नेछौँ कि योपालिको जुन चाहिँ 10वटा क्यान्डिडेट छ उहाँलाई जिताउनुपर्छ भन्ने।
होइन, मेरो उत्तरको तपाईँले सठिक जवाब दिनु भएन।
हजुर।
जुन प्रकारले इम्पोर्टेन्स टिएमसी सरकारले दिनुभएको छ, त्यही इम्पोर्टेन्स के तपाईँहरूले तपाईँहरूको सदस्य बोर्डको भित्र रहेको जति आम नागरिक जनताहरू छ होइन, उहाँहरूलाई पनि त्यतिकै दिनुहुँदैछ त? किन भन्दाखेरि अहिले घरि अघिकै प्रश्न यहाँ आउँछ, तपाईँले सठिक कार्य गरेको हो भने त त्यो प्रकारले लालछनाहरू नआउनु पर्ने हो, आइरहेको छ, त्यसको प्रत्युत्तर तपाईँले पनि दिनुभएको छैन। फेरि उहाँले उत्तरको कुरा गर्नुहुँदै थियो, त्यसको सठिक उयो दिनुहोस्, प्रमाण दियोस्, प्रमाणसित आओस् भन्ने छ। उहाँले प्रमाण नदिए तापनि तर उहाँहरूको एउटा टोलीले नै त्यस प्रकारले आरोप लगाइरहेको छ विभिन्न ठाउँबाट होइन। तपाईँहरूकोले पनि त उत्तरदायित्व हुन्छ नि त, त्यहाँबाट तपाईँले पनि उत्तर दिनु पऱ्यो, तपाईँले पनि चुप लागेर बस्नु, त्यसको तात्पर्य त के भयो, यहाँनिर त्यो धाँधली भइरहेको छ, तपाईँले सठिक त्यहाँनिर कार्य गर्नुभएको छैन, यो भयो नि त। यसबारेमा अलिक स्पष्ट गराउनुहोस् न।
अनि यो कुरोमा नि तपाईँहरूले के भन्नु, हामीले अहिलेसम्म 3000 हाउस बनाइसक्यो भने त्यहाँनिर कम्प्लेन गर्ने कतिजना छ? दुईजना तिनजना। अनि 3000 हाउसमा चाहिँ दुईजना तिनजनाले जब कम्प्लेन गर्छ भने त्यो दुईजना तिनजनाको कुरोलाई चाहिँ तपाईँहरूले चाहिँ मान्यता दिनुहुन्छ कि 3000 हाउस बनाउनेहरूलाई,
सही हो, तपाईँको बात सही हो।
होइन? तर आज यहाँनिर चाहिँ के छ भने जुन चाहिँ व्यक्तिहरूले जुन चाहिँ घर पायो त्यो पाउने पार्टी त्यो फेरि उल्टा उनीहरू नै फेरि अर्को पार्टीमा गएर चाहिँ त्यो पार्टीको कतिपय लिडर्सहरूको कुरा सुनेर हामीमाथि जुन चाहिँ लान्छना लाउने काम गर्दछ त्यो गलत हो। र तपाईँहरूले पनि वान साइडर उनीहरूको लागि प्रेस रिलिज उनीहरूको मात्रै गर्नुहुन्छ र हामीसँग कहिले पनि हामीसँग जोगाजोग गरेको छैन नि त।
तपाईँहरू आउनु पऱ्यो नि त, 100% तपाईँहरू आउनु पऱ्यो।
हामी कसरी
अब त्यो ढाक्नु परेको त तपाईँहरूको ड्युटी त
तपाईँहरूसँग सम्पर्क गर्दा तपाईँहरू अघि आउनुहुन्न।
हामी त हमेसा हामीलाई जति पनि रिपोर्टरहरू आउँछ हामी हमेसा उहाँलाई यो प्रेस रिलिज गरिरहेछौँ, हामी बताइरहेछौँ। यो कुरो त हाम्रो त हेर्नुहोस् जियो ट्यागदेखिको लिएर भिडियो भेरिफिकेसन लिएर सबै हुन्छ। भिडियो भेरिफिकेसन हामीले गर्दैन, बिडिओले गर्छ। जियो ट्याग हामीले गर्दैन, गभर्मेन्टको इम्प्लोइडहरूले गर्छ। र त्यहाँनिर यदि त्यस्तो कुनै मैले बारम्बार भन्छु कुनै प्रमाण छ र हाम्रोबाट कुनै गल्ती छ भने प्रमाण देखाओस्, हामी त्यसको लागि हामीले खुलेर त्यसको गल्ती हो भने गल्ती हो भनेर हामी भन्नु सक्छौँ। तर जुन गल्ती भएको छैन त्यसलाई तर के अरे एक साइड वान साइडर कुरालाई मात्रै तपाईँहरूले फोकस गर्नु हुँदैन भन्ने
वान साइड होइन, ठिकै छ, त्यो कुरो त पनि आयो। तपाईँले यसलाई अब एउटा भनौँ न सोझाउनुको निम्ति यस्तो समस्या नहोस् भन्नुको निम्ति कुनै एउटा प्लानहरू राख्नुभएको छ कि?
होइन। हाम्रो त छ प्लानिङ पुरै छ। हाम्रो त ब्लक लेभलमा कमिटीहरू छ, जुन कमिटी बनाउँदा कतिपय कमिटीहरूकोबाट गल्ती भएको छ भने त्यो कमिटीलाई रिसफल गरेर हामीले फेरि नयाँ कमिटीहरू बनाउने काम गरिरहेका छौँ।
मेरो नाम खगेन्द्र गुरुङ, म पश्चिम बङ्गाल गुरुङ विकास अनि सांस्कृतिक बोर्डको चेयरम्यान। र विशेष यहाँहरूलाई याद भयो, आज यहाँनिर एउटा टिएमसी पार्टीको उच्च स्तरीय नेताहरूसँग हामी सबै बोर्डहरूको एउटा मिटिङ, उहाँहरूले एउटा पत्रद्वारा नै हामीलाई निमन्त्रणा दिनुभएको थियो। अनि त्यो पत्रलाई आधार गर्दै हामी यहाँ आएर आजको मिटिङमा हामी सहभागी बन्यौँ।
अनि आजको मिटिङ एउटा सौहार्दपूर्ण वातावरणमा धेरै नै राम्रो तरिकाले भएको हामी ठान्छौँ। र यहाँ विशेष कुरा के थियो भन्दाखेरि यो दार्जिलिङको जुन चाहिँ 27 तारिक भइरहेको यो म्युनिसिपालिटी इलेक्सन विषय लिएर यहाँ एउटा जुन चाहिँ कुरा थियो र त्यो विषयमा धेरै चर्चा विचर्चा भयो। हामीले हाम्रो पक्षको कुराहरू पनि राख्यौँ र दार्जिलिङमा टिएमसीले किन 10वटा सिट मात्रै लड्दैछ अनि 10वटा सिटमा यदि जितेको खण्डमा भोलिको दिनमा हाम्रो यहाँको दार्जिलिङवासीको निम्ति, पहाडको निम्ति के कति सुविधा हुनसक्छ, फाइदा हुनसक्छ भन्ने विषयमा पनि हामीले दुई चारवटा कुराहरू हामीले उहाँहरूलाई राख्यौँ। अनि हाम्रो भनाइ के छ भन्दाखेरि ठिकै हो, पश्चिम बङ्गाल राज्यमा अहिले टिएमसीको सरकार छ। त्यसरी नै केही दिन अगाडि मात्र सिलगढीमा पनि टिएमसीले एउटा बोर्ड गठन गर्न सफल भयो। अब यसको एउटा कोअर्डिनेसन गएर के हुन्छ भन्दाखेरि सिलगढीमा भोलि धेरै नै डेभलपमेन्ट हुने हामीले आशा देखेको छौँ। किन भन्दाखेरि जब स्टेटमा अनि म्युनिसिपालिटीमा एउटै सरकार छ भनेदेखि कोअर्डिनेसन राम्रो भएर जान्छ र यदि त्यस्तै किसिमको कोअर्डिनेसन भोलिको दिनमा दार्जिलिङमा पनि हुन सक्यो भनेदेखि सायद अब दार्जिलिङको थुप्रै समस्याहरू छ, किनभने म पनि यो जग्गाबाटै बिलोङ गर्छु। म्युनिसिपालिटी एरियाभित्र गर्नुपर्ने धेरै धेरै समस्याहरू छ। अनि यो सानोतिनो समस्या भन्दाखेरि पनि सबैभन्दा ठुलो कुरो चाहिँ के छ भन्दाखेरि हामीले दार्जिलिङको गरिमालाई हामीले फर्काएर ल्याउनु छ। यो दार्जिलिङको गरिमालाई कसैले बाहिरबाट मान्छेले आएर फर्काएर ल्याउँदैन अनि दार्जिलिङको गरिमालाई हामी दार्जिलिङवासीले नै फर्काएर ल्याउनुपर्छ। अनि फर्काएर ल्याउने कसरी भन्दाखेरि यसमा तपाईँलाई थाहा छ, पोलिसी मेकिङमा जुनै पनि पोलिटिकल पार्टीको धेरै ठुलो हात हुन्छ। हाम्रो जुन चाहिँ इन्डियाको जुन चाहिँ फेडरल सिस्टम एउटा जुन चाहिँ गभर्मेन्ट स्ट्रक्चर छ त्यसमा, र त्यसले गर्दाखेरि दार्जिलिङको गरिमालाई फर्काएर ल्याउनुको निम्ति यहाँको सानोतिनो सुख सुविधाहरूदेखि लिएर दार्जिलिङको पुरानो जति पनि हेरिटेज छ, जुन चाहिँ नाम थियो योभन्दा अगाडिसम्म दार्जिलिङको, त्यो नामलाई हामीले दार्जिलिङ भन्ने नामलाई फेरि त्यत्तिकै चमकदार दिनुको निम्ति सायद आज कहीँ न कहीँ तपाईँ हामीले राज्य सरकारसँग मिलेर काम गर्नुपर्ने स्थिति हुन्छ। अनि उहाँहरूले आज हामीलाई वचन दिएको छ, यदि हामीले यो 10वटा वार्डमा जितेको खण्डमा तपाईँहरूको सपोर्ट भयो भनेदेखि सायद हामी जित्छौँ पनि उहाँहरूले भन्नुभएको छ। अनि जितेको खण्डमा चाहिँ हामी यो 10वटा वार्डमा डिफ्रेन्सेस ल्याएर देखाउँछौँ। हुन त हामी 10वटा वार्डमा मात्र छौँ र यो 10वटा वार्डमा हामी डिफ्रेन्सेस ल्याएर देखाउँछौँ। हामी सरकारबाट दिनु सक्ने सहुलियतहरू हामी हाम्रो बासीलाई हामी सम्पूर्ण रूपले दिनेछौँ भन्ने खालको कुराहरू पनि उहाँले राख्नुभयो। अनि हामीले देखिरहेको छौँ यो पश्चिम बङ्गाल राज्यमा जबदेखि टिएमसी सरकार आएकोदेखि जुन किसिमको एउटा उन्नति, विकास अनि जुन चाहिँ एउटा शान्ति श्रृङ्खला यहाँनिर बढेर गइरहेको छ, यो एकदमै पोजिटिभ कुरो र यही पोजिटिभ कुरोलाई नै अझ पोजिटिभिटी दिनुको निम्ति चाहिँ हामी पनि सायद समर्थन गर्छौँ भन्ने एउटा निचोडमा हामी आइपुगिसकेको छौँ। र म मेरो यो जति पनि 10वटा वार्डमा अहिले कुन कुन वार्ड छ, कुन कुन वार्डमा के को को उठेको छ भन्ने कुरो हामीले क्लियर छैन। हामीले यो मेनिफेस्टो अहिले भर्खरै मात्र हाम्रो हातमा पऱ्यो अनि मेनिफेस्टो पनि मलाई एकदमै मैले पढ्दाखेरि एकदमै राम्रो लाग्यो र यो मेनिफेस्टोकै आधारमा अनि उहाँहरूले हामीलाई दिएको वचनको आधारमा चाहिँ म मेरो जति पनि यो दार्जिलिङको जति पनि वार्डमा जुन जुन टिएमसीका क्यान्डिडेटले पार्टिसिपेट गरेको छ र ती क्यान्डिडेटहरूलाई चाहिँ म मेरो कम्युनिटीको सदस्यहरूलाई तपाईँहरूले पनि मेरो एउटा वचन राख्दै सहृदयपूर्णले समर्थन जनाओस् भन्ने मेरो एउटा निवेदन छ। यहाँ अघि बार बार एउटा क्वेसन उठिरहेको थियो कि बोर्डहरूमाथि कति किसिमको लालसाना छ, काम कुरो ठिकसँगले भएको छैन भन्ने जुन चाहिँ क्वेसन थियो, यो क्वेसनले सधैँ नै हामीलाई पनि खाइरहेको छ। तर म तपाईँहरूको माध्यमबाट म एउटा मेसेज चाहिँ के दिन चाहन्छु भन्दाखेरि भारत स्वतन्त्र भएको अहिले अब 75-76 वर्ष पुगिसक्यो, यो तपाईँहरूलाई थाहा छ। यति दिनसम्म धेरै सरकारी डिपार्टमेन्टहरूले, सरकारी एजेन्सीहरूले, नन गभर्मेन्ट अर्गनाइजेसन्सहरूले धेरै सहुलियत जनतालाई दिने कामहरू गर्यो, गरिब दुखीको घरहरू बनाउने कामहरू गर्यो। सरकारमा गरिब दुखीको आवास योजनाको निम्ति विभिन्न योजनाहरू छ जसबाट गरिबले हाउसिङ स्किम्सहरू, ड्वेलिङ युनिट्सहरू, घरहरू पाउने गर्छ। तर आजको दिनमा तपाईँहरू कुनै पनि एउटा गाउँ बस्तीमा गएर हेर्नुहोस्, त्यहाँनिर कुन चाहिँ डिपार्टमेन्टले बनाएको घरहरू चाहिँ एक्जिस्ट गर्छ, कुन चाहिँ घर चाहिँ तपाईँहरूले पाउनुहुन्छ। तर म तपाईँहरूलाई यो आज एउटा ठोकेर भन्न सक्छु कि तपाईँहरू कुनै पनि गाउँको कुनै पनि एउटा डाँडामा चढेर तपाईँले हेर्नुभयो भनेदेखि कमसेकम 20-25वटा बोर्डले बनाएको तपाईँहरूले घर देख्नुहुन्छ। हाम्रो गरिब दुखीले त्यो सहुलियत पाइरहेको छ त्यहाँनिर। अनि यो पाइरहेको कुरोलाई चाहिँ फेरि कसैले पनि किन पाएको छ, दिएको छ भनेर भन्दैन। र एउटा ठुलो साजिस भइरहेको छ। यहाँ खालि त्यो मध्येमा एउटा सानो कुरो डिफेक्ट भयो भनेदेखि त्यो डिफेक्टलाई चाहिँ उचालेर माथि ल्याएर चाहिँ बोर्डहरूलाई बदनाम गर्ने काम भइरहेछ, चेयरम्यानहरूलाई बदनाम गर्ने काम भइरहेछ, जसले गर्दाखेरि चाहिँ फेरि सरकारले ती गरिब दुखीले पाउनुपर्ने जुन चाहिँ सहुलियत थियो त्यो सहुलियतलाई रोक्ने, कटौती गर्ने काम भइरहेको छ। हेर्नुहोस्, त्यस्तो काम चाहिँ कदाचै गर्नु हुँदैन भनेर म सबै पहाडवासीलाई अनि सबै राजनैतिक दललाई पनि म यो नै अपिल गर्छु। हामीले राम्रो काम गरेको छौँ। Thank you.
बोर्डको सदस्यबाट नि यो 10वटा क्यान्डिडेटलाई कतिको सहयोग पुग्ला तपाईँहरू छोडिकन है, सदस्यहरूबाट कतिको सहयोग पुग्ला? किनभने विगतको चुनावमा टिएमसी त दुईपल्ट हारिसकेको छ है, योपालि के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, हाम्रो सदस्यहरूलाई हाम्रो अपिल हो, हाम्रो जति पनि सदस्य छ, हाम्रो मेम्बर छ, कम्युनिटी मेम्बर, उहाँहरूलाई हाम्रो अपिल हो। अनि अपिलको मैले जुन चाहिँ किन अपिल गर्दैछु भन्ने ग्राउन्ड रियालिटी मैले तपाईँहरूलाई बताइदिएँ। अनि बाँकी यो एउटा भारत एउटा गणतान्त्रिक देश हो, भोट गर्ने उहाँहरूको एउटा स्वतन्त्र अधिकार छ, उहाँले जसलाई चाहे जुनै पार्टीलाई चाहे उहाँहरूलाई भोट गर्न सक्नुहुन्छ। तर as a being a chairman of Gurung community मेरो एउटा अपिल चाहिँ के छ भन्दाखेरि यसपालि तपाईँहरूको वार्डमा मैले अघि पनि जुन चाहिँ अपिल गरेँ त्यही अपिलको आधारमा चाहिँ टिएमसी क्यान्डिडेटलाई तपाईँले जिताइदिनुहोस् भन्ने मेरो अपिल छ।
होइन, अपिल त गर्नुहुँदैछ नि, यो सदस्यबाट कतिको सहयोग पुग्ला 10वटा क्यान्डिडेटलाई यसपालि?
हेर्नुहोस्, सदस्य दार्जिलिङबाट प्रिन्सिपलिटीबाट मात्रै छ भन्ने होइन, सदस्य हाम्रो पुरा पहाडभरि छ। अनि सदस्य हाम्रो कम्युनिटी बेस सदस्य हो। हेर्नुहोस्, अनि कम्युनिटी बेस सदस्यमा मैले मेरो कम्युनिटीलाई नै मैले अपिल गरेँ।